यो सिंहदरबार हो, यो संसद भवन, यो सर्वोच्च अदालत, यो चाहिँ देशको गभर्नरको घर अनि यो चाहिँ देशको सबैभन्दा धनी व्यक्तिको घर। यी दृश्यले चिच्याई चिच्याई केही भनिरहेका छन् र त्यो के हो त भन्दा देशको अर्थतन्त्र खतरामा होइन, धेरै खतरामा छ। अर्थतन्त्रका विज्ञहरू कसैले देश 5-7 वर्ष पछाडि धकेलिएको त कसैले 10 वर्ष पछाडि त कसैले देश 20 वर्ष पछाडि धकेलिएको बताइरहेका छन्। आज अर्थतन्त्रको आकार 61 खर्ब भएको देशले खर्बौं खर्बको नोक्सान बेहोर्नुपर्ने अवस्था आएको छ। विज्ञहरूले अबको केही समयमै देशले ठूलो आर्थिक सङ्कट भोग्ने बताउँछन्, तर यो सब कसरी हुन पुग्यो? भदौ 23 गते देशमा भएको भ्रष्टाचार र सरकारको जवाफदेहिताको कमी लगायतका विभिन्न विषयलाई उठाई जेनजी पुस्ता सडकमा उत्रिएको थियो। त्यसपछि त्यस दिन जे भयो त्यसले सारा नेपाललाई हल्लाएर राखिदियो। राज्य सत्ता र प्रहरीको दमनबाट त्यस दिन मात्रै 19 जना युवाको मृत्यु हुन पुग्यो। यसले जेनजी पुस्ता मात्र नभएर नेपालका सारा जनता नै सरकारको हत्यारा शैलीबाट क्रोधित हुन पुगेर भोलिपल्ट 24 गते जेनजी पुस्तासँगै उनीहरूको अभिभावक पनि सडकमा उत्रिए। यस दिन सडकमा भ्रष्टाचार र जवाफदेहिताको माग उठाएको जेनजी मात्र उत्रिएन, केही अराजक समूह पनि सडकमा उत्रिए र उनीहरूले धेरै युवाहरूलाई म्यानिपुलेट गरी देशको महत्त्वपूर्ण संरचना सम्पत्तिसँगै निजी क्षेत्रको सम्पत्ति तोडफोड लुटपाट मात्र नभई आगजनी नै गरे। राज्यका तीन प्रमुख अङ्ग सिंहदरबार, सङ्घीय संसद र सर्वोच्च अदालतमा आगजनी गरी देशको महत्त्वपूर्ण संरचनासँगै महत्त्वपूर्ण र संवेदनशील कागजात उपकरण जलाउने काम भयो। देशभरका विभिन्न ठाउँका प्रहरी कार्यालयहरूमा आगजनी भयो भने थुप्रै स्थानीय तहका भवनहरू जले। देशले खर्बौंको नोक्सानी बेहोर्नु पर्यो। देशको अर्थतन्त्रलाई अगाडि लिएर जान सक्ने व्यक्ति गभर्नरकै काठमाडौँ र चितवनको घरमा आगलागी, तोडफोड र लुटपाट भयो, जसले गभर्नरलाई नै निराश बनाइदिएको छ। निजी क्षेत्रको हालत पनि उस्तै छ। देशको सबैभन्दा धनी व्यक्ति विनोद चौधरीको घरमै अराजक समूहले आक्रमण गरेर आगजनी, तोडफोड र लुटपाट गरेका छन्। यस्तै उद्योगपति तथा साहित्यकार बसन्त चौधरी, गोल्छा ग्रुपका चेयरम्यान शेखर गोल्छा, गैर आवासीय नेपाली सङ्घका फाउन्डर तथा व्यापारी उपेन्द्र महतोको घरमा पनि आगजनी, तोडफोड र लुटपाट गरिएको थियो। चौधरी ग्रुपको सतुङ्गल कार्यालयमा मात्रै दसैँका लागि राखिएको सामानमा गरिएको आगलागीबाट 50 अर्ब बढीको सामान नष्ट भएको सिजीका कर्मचारीले बताएका छन्। त्यहाँका एक कर्मचारीलाई कुटपिट पनि गरिएको थियो। यस्तै चौधरी ग्रुपको रवि भवनमा रहेको बिल्डिङसँगै बानेश्वर, चितवनको नारायणघाटमा रहेको सोरुममा पनि तोडफोड र लुटपाट गरिएको थियो। देशको सबैभन्दा ठुलो डिपार्टमेन्ट स्टोर भाटभेटिनी सुपर मार्केटको देशभर रहेका 12वटा शाखामा आगलागी र तोडफोडको कारण ठुलो आर्थिकसँगै मानवीय क्षति भएको थियो भने 9वटा शाखामा तोडफोड र लुटपाट भएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष तथा व्यापारी चन्द्र ढकालको लगानी रहेको चन्द्रागिरी केबल कार, मौलाकाली केबल कारको अफिसमा पनि आगजनी गरिएको थियो। कान्तिपुरको बिल्डिङ, अन्नपूर्ण पोस्टको बिल्डिङ, सिमरिक एयरको बिल्डिङ, छाया सेन्टर, एनसेलको बिल्डिङ, पवन गोल्यानको बानेश्वर हाइटमा रहेको गोल्यान टावर, मारवाडी सेवा समितिको टावरसँगै थापाथलीमा रहेको टाटा मोटर्स, सुजुकी, ह्युन्डाई जस्ता कार ब्रान्डहरूको सोरुममासम्म लुटपाट, तोडफोड र आगो लगाउने काम गरिएको छ। यस्तै 8 अर्बमा बनेको हिल्टन होटलसँगै देशभरका 2 दर्जन होटलमा लुटपाट, तोडफोड र आगजनी हुँदा 25 अर्ब बराबरको क्षति भएको होटल सङ्घ नेपालले जनाएको छ। नेपालको पर्यटकीय नगरी पोखराका होटल क्षेत्रमा मात्रै 3 अर्बको क्षति भएको छ भने नेपाल ब्याङ्कर्स एसोसिएसनको अनुसार विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका 60वटा शाखामा सँगै ब्याङ्कका एटिएमहरूमा पनि क्षति पुगेको छ। अन्य क्षेत्रमा जस्तै आन्दोलनका कारण नेपालको सिनेमा क्षेत्रमा पनि उत्तिकै क्षति पुगेको छ। आगजनीका कारण कतिपय स्थानका भाटभेटिनीमा भएका सिनेमा हलहरू पनि पूर्ण रूपमा ध्वस्त भएका छन्। चलचित्र सङ्घका अनुसार आन्दोलनका कारण सिनेमा हलमा 18 करोडको क्षति भएको छ। विराटनगरको भाटभेटिनीमा रहेको क्युएफएक्स पूर्ण रूपमा जलेको छ भने काठमाडौँकै गङ्गबुमा रहेको लोत्से मलको आइएनआई मल्टिप्लेक्समा, भक्तपुर र बुटवलको क्युएफएक्स लगायतमा क्षति भएको छ। यसरी सरकारी क्षेत्रमा र निजी क्षेत्रमा ठूलो रूपमा लुटपाट, तोडफोड र आगजनी भएको कारण अर्थतन्त्रको आकार 61 खर्ब भएको देश नेपाललाई खर्बौं खर्बकै घाटा लागेको अनुमान लगाइएको छ। आफ्नो घरसँगै कम्पनीमा लुटपाट र आगजनी भएको कारण निजी क्षेत्रका व्यवसायीहरू निराश भएका छन्। नेपालमा भएको ठूलो आन्दोलन र राजनीतिक अस्थिरताको कारण पर्यटक र विदेशी लगानीकर्ताले पनि नेपाललाई इग्नोर गर्ने सम्भावना बढेको छ भने बेरोजगारी र महँगाई पनि बढ्नेवाला छ।
यस कारणले गर्दा देशको अर्थतन्त्र ठूलो सङ्कटमा पर्ने अर्थ क्षेत्रका विज्ञहरू बताउँछन्। अर्थतन्त्रलाई क्षति हुनुभन्दा अगाडिकै लयमा फर्काउन 5 देखि 7 वर्ष लाग्न सक्छ भनेर अर्थविद दिल्लीराज खनालले भनेका छन् भने पूर्व अर्थ सचिव एवं अर्थशास्त्री रामेश्वर खनालले पनि यस घटनाले नेपालको अर्थतन्त्र थप जटिल बन्ने सङ्केत देखाएका छन्। अब प्रश्न उठ्छ कि के खर्बौं सम्पत्ति गुमाएका नेपालका ठूला व्यापारीहरूले नेपालमै लगानी गर्छन् त? नेपालमा विदेशी लगानी नभित्रिँदा यसले कति ठूलो असर पर्नेवाला छ? विदेशबाट अत्यावश्यक सामानहरू, पेट्रोल, औषधिसँगै अन्य खाद्यान्न ल्याउन पुग्ने पैसा के देशसँग छ त? देशले खर्बौंको क्षति बिहोरेका कारण देशमा महँगाई, बेरोजगारी र गरिबी बढी देश श्रीलङ्काको हालतमा पुग्ने त होइन? 2072 सालमा भूकम्प जानुभन्दा अगाडि पनि देशको अर्थतन्त्रले खासै ठूलो प्रगति गरेको थिएन। वैशाखमा गएको भूकम्पपछि देश आर्थिक रूपमा झन पछि धकेलियो। त्यसको केही महिनापछि अर्थात् असोजमा इन्डियाले नाकाबन्दी लगाएपछि देशको अर्थतन्त्रलाई थप धक्का लाग्यो। त्यसबाट बिस्तारै उठेको अर्थतन्त्रलाई अर्को धक्का 2076 सालको अन्त्यतिर लाग्यो, जब विश्वभर कोरोना महामारी फैलियो। कोरोना महामारीको अन्त्यपछि देशको अर्थतन्त्रले बिस्तारै गति लिन थाल्यो, तर त्यो पनि धेरै समय टिक्न भने सकेन। 2082 सालको भदौ 23 गते भ्रष्टाचार विरुद्ध सुरु भएको जेन्जी पुस्ताको आन्दोलनमा देशभरिका धेरै युवाहरू मारिएपछि यसले भदौ 24 गते ठूलो रूप लियो र आन्दोलनमा घुसपैठ पनि भयो। जेन्जी आन्दोलनको नामलाई दुरुपयोग गरी केही अराजक समूहहरूले देशको महत्त्वपूर्ण संरचनासँगै देशका ठूला साना व्यापारीहरूको कम्पनी र घरमा तोडफोड, लुटपाट र आगजनी गरे। यस घटनाको कारण देशले खर्बौंको क्षति बेहोर्नु पर्यो। यस घटनाको कारण देशको अर्थतन्त्र फेरि 5-7 वर्षपछि धकेलिएको अर्थविदहरू बताउँछन्। अब प्रश्न आउँछ, देशको अर्थतन्त्र कतिसम्म खराब हुन सक्छ? के देश श्रीलङ्काकै बाटोमा पुग्ने हो त? 2022मा श्रीलङ्कामा ठूलो आर्थिक सङ्कट आइपर्यो। त्यसबेला श्रीलङ्काले औषधि र अन्य खाद्यान्न सामग्री विश्व ब्याङ्क र अरू देशहरूसँग सहयोगको रूपमा माग्नु परेको थियो भने सेना खटाएर पेट्रोल बाँडिएको थियो। देशमा भएको ठूलो आर्थिक सङ्कटकै कारण श्रीलङ्कामा ठूलै आन्दोलन भयो र राष्ट्रपतिको घर नै घेराउ भयो। राष्ट्रपतिले राजीनामासम्म दिनु पर्यो भने त्यहाँका प्रधानमन्त्रीको घर नै जलाइयो। तर श्रीलङ्का यस्तो अवस्थामा कसरी पुग्यो? के नेपालको अर्थतन्त्र पनि त्यस्तै अवस्थामा छ त? 2022मा श्रीलङ्का त्यस्तो अवस्थामा पुग्नुमा त्यहाँको सरकारको धेरै नै खराब निर्णयहरू छन्। तर तीमध्ये पनि प्रमुख हुन् फरेन एक्सचेन्ज रिजर्भको अभाव हुनु र ऋण तिर्ने क्षमता खस्किनु। 2022को अन्तिमसम्म श्रीलङ्कासँग 1.9 billion US dollar foreign exchange reserve थियो, जसले श्रीलङ्काको एक महिनाको इम्पोर्टलाई मात्र कभर गर्थ्यो। अर्थात् यति पैसाले श्रीलङ्कालाई त्यसबेला पेट्रोल, औषधिसँगै अन्य खाद्यान्न सामान विदेशबाट खरिद गर्नको लागि एक महिना मात्र पुग्थ्यो। त्यसबेला श्रीलङ्काको अर्थतन्त्रको आकार अर्थात् जिडिपी भन्दा पनि यसको ऋण धेरै थियो। 2022मा श्रीलङ्काको जिडिपीको आकार 74 बिलियन US dollar थियो भने यसको ऋण योभन्दा धेरै 83.6 बिलियन US dollar थियो। तर 2022मै श्रीलङ्का जस्तै हुन्छ भनिएको नेपालको सन्दर्भमा खुसीको कुरा के छ भन्दा यस मामिलामा नेपालको आर्थिक स्थिति हाल निकै नै राम्रो छ। फरेन एक्सचेन्ज रिजर्भको रूपमा नेपालसँग 19 बिलियन US डलरभन्दा धेरै छ। नेपालसँग भएको यति रिजर्भले 15 महिनाको लागि नेपाललाई चाहिने वस्तु तथा सेवा विदेशबाट खरिद गर्न पुग्नेछ। यो भनेको निकै नै राम्रो अवस्था हो। अर्कोतर्फ नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब रहेको छ भने 2082को असार मसान्तसम्ममा नेपाल सरकारको कुल तिर्न बाँकी रहेको सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रहेको छ। यो ऋण धेरै भएको भए तापनि यसलाई त्यति ठुलो मानिँदैन। यद्यपि यसरी लिइएको ऋण डिभिडेन्ट आउने ठाउँमा लगानी गर्नुभन्दा पनि सरकारी कामकाजमै खर्च हुने र वर्षैपिच्छे सार्वजनिक ऋण बढिरहने हुनाले अलिकति सतर्क भने रहनुपर्ने देखिन्छ। अब कुरा आयो विदेशी लगानी, एफडिआई र बेरोजगारीको। 2024मा जब बङ्गलादेशमा राजनीतिक अस्थिरता र आन्दोलनले ठूलो रूप लियो, त्यसबेला बङ्गलादेशमा विदेशी लगानी वात्तै घटेको थियो, जुन तपाईँ यस चार्टमा पनि देख्न सक्नुहुन्छ। अब प्रश्न आउँछ के नेपालमा पनि विदेशी लगानी घट्छ त? यस विषयमा अहिले नै ठ्याक्कै भन्न सकिने अवस्था नभए पनि देशको सरकारी बिल्डिङमा सँगै निजी क्षेत्रमा ठूलो क्षति भएको कारण विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न डराउने चाहिँ पक्का छ।
तर यस्तो हुँदै गर्दा हामी नेपालीको लागि भने यसले ठुलो इम्प्याक्ट भने पार्ने छैन। आर्थिक वर्ष 2080-81मा 8 अर्ब 50 करोड रुपियाँ मात्रै विदेशी लगानी भित्रिएको थियो भने नेपालको जिडिपीमा विदेशी लगानीको हिस्सा 0.3% मात्रै छ, जुन भनेको निकै नै कम हो। अर्थशास्त्री समीर खतिवडाका अनुसार हामीले ल्याइरहेको विदेशी लगानी सानो भएकाले हालको अवस्थामा धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। तर यो सानो र कम हो भन्दैमा यो क्षेत्रलाई इग्नोर नै गर्नुपर्छ भन्ने पनि होइन। हामीले विदेशी लगानीकर्तालाई अझ आकर्षित गरेर विदेशी लगानीलाई अझ बढाउन आवश्यक छ। अब कुरा आयो बेरोजगारीको। बङ्गलादेशमा 2023 को अन्तिमसम्ममा 3.95% बेरोजगारी दर रहेकोमा आन्दोलन र सत्ता उलटफेर भएपछि आर्थिक वर्ष 2024-25 को सेकेन्ड क्वार्टरमा बेरोजगारी दर बढेर 4.63% भएको थियो। अर्थात् त्यहाँ काम गर्न सक्ने 27 लाख रोजगारविहीन भएका थिए। नेपालमा हाल बेरोजगारी दर 11.6% रहेको छ। ठुला ठुला उद्योगपतिको घरसँगै अफिस, सोरुम, गोदाम, सिनेमा हल, ठुला होटेलमा खर्बौंको क्षति भएको कारण बेरोजगारी बढ्ने देखिन्छ। अब यो बेरोजगारी थोरै बढ्छ कि धेरै बढ्छ त्यो भने हेर्न बाँकी नै छ। आर्थिक वर्ष 2081-82मा 11 लाखभन्दा बढी पर्यटक नेपाल आएका थिए। यसपालि नेपालमा भएको ठुलो आन्दोलन र सत्ता उलटफेरको कारण यसमा पनि कमी आउँछ कि भनेर शङ्का गर्ने ठाउँ छ। देशभित्र मात्र नभएर विश्वभरका मिडियामा, युट्युबमा नेपालमा भएको घटनाको बारेमा चर्चा चलेको पाइएको छ। यसले सम्भावित पर्यटकमाथि नकारात्मक असर पार्ने र ऊ नेपाल नआउन सक्ने सम्भावनालाई बढाएको छ। यदि यस्तो भयो भने यसले पोखरासँगै अन्य ठाउँतिर पर्यटकको गतिविधि घट्ने र ट्राभल एजेन्सी, होटेल, होमस्टे, गाइडहरूमा बेरोजगारी पैदा गर्न सक्छ। हिल्टन होटेलसँगै काठमाडौँका अन्य ठाउँमा बसेका र यात्रा गरिरहेका पर्यटकहरू देशमा भएको आन्दोलनको कारण डराएको अवस्थामा नेपाल सरकार र नेपाली नागरिकले पनि विदेशी पर्यटकहरूलाई नेपाल सेफ छ है भन्ने सन्देश दिन जरुरी देखिन्छ। अर्को महँगी पनि समस्या बन्न सक्छ। बङ्गलादेशमा ठुलो आन्दोलन र सत्ता उलटफेर भइसकेपछि त्यहाँ 2024 को अन्तिमसम्ममा इन्फ्लेसन रेट 10.8% पुगेको थियो। तर अर्को सत्य के पनि हो भन्दा बङ्गलादेशमा आन्दोलन हुनुभन्दा पहिलाबाट नै महँगी धेरै थियो। 2022-23मा त्यहाँको एभरेज इन्फ्लेसन रेट 9.02% पुगिसकेको थियो। नेपालको केसमा हेरिने हो भने हालत त्यति खराब छैन। राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार अघिल्लो वर्ष 5.44% रहेको इन्फ्लेसन रेट 1.38%ले घटेर यो वर्ष 4.06%मा आएको छ, जुन राम्रो अवस्था हो। यसले केही हदसम्म महँगी बढे पनि स्थिति भयावह नहुने अनुमान लगाउन सकिन्छ। पछिल्लो आर्थिक वर्ष 2081-82मा व्यापार घाटा 15 खर्ब 27 अर्ब थियो। तर यसमा आत्तिहाल्नुपर्ने कुरा छैन, किनकि आर्थिक वर्ष 2079-80मा सरकारको नीतिका कारण इम्पोर्ट एक्सपोर्ट वात्तै घटे पनि त्योभन्दा पहिला पनि हाम्रो व्यापार घाटा त्यस्तै थियो। बरु अहिले राम्रो कुरा के छ भन्दाखेरि हाम्रो एक्सपोर्ट पछिल्लो आर्थिक वर्षभन्दा 81.8%ले बढेको छ। देशको इकोनोमी पनि ग्रो गरिरहेको अवस्था छ। आर्थिक वर्ष 2080-81मा देशको इकोनोमिक ग्रोथ रेट 3.67% भए तापनि आर्थिक वर्ष 2081-82मा देशको इकोनोमिक ग्रोथ रेट बढेर 4.61% पुगेको छ। देशको एभरेज वार्षिक प्रति व्यक्ति आय 1456बाट बढेर 1517 अमेरिकी डलर पुगेको छ। यसरी वार्षिक प्रति व्यक्ति आय बढ्नु निकै नै राम्रो कुरा हो। देशसँग भएको विदेशी सामान किन्ने पैसा फरेन एक्सचेन्ज रिजर्भ सकिएर महँगाई र हाहाकार बढ्ला र देश श्रीलङ्काको हालतमा पुग्ला भन्नुपर्ने अवस्था छैन। हरेक महिना 1 खर्बभन्दा बढी पैसा रेमिट्यान्सको रूपमा नेपाल पठाएर विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो अवस्थालाई आउन दिएका छैनन्। आर्थिक वर्ष 2081-82मा मात्रै कुल 17 खर्ब 23 अर्बभन्दा बढी रेमिट्यान्स नेपाल भित्रिएको थियो, जुन पछिल्लो वर्षभन्दा 19%ले बढी हो। पछिल्लो समय देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किएको भए तापनि देशको महत्त्वपूर्ण संरचनाहरू जल्दा देशलाई खर्बौंकै घाटा भएको छ। 2072 सालको भूकम्पले ढलेका 25 जिल्लाका सरकारी संरचना पुनर्निर्माण गर्नका लागि मात्रै देशले 4.5 खर्ब खर्च गरेको थियो। यसपालि त देशको विभिन्न ठाउँमा भएका संरचनासँगै मुख्य संरचनाहरूमा नै क्षति पुगेको कारण यो रकम अझ बढ्ने अनुमान लगाउन सकिन्छ। यसरी देशको विकासमा खर्च हुने बजेट पुनर्निर्माणमा खर्च हुँदा विकासको काम रोकिनेछ अथवा भनौँ यो स्लो हुनेछ भने राज्यले निकट भविष्यमा आउने चुनावको लागि पनि खर्च जुटाउनु पर्ने भएका कारण देशमाथि थप आर्थिक भार पर्ने पक्का छ। 2074 सालमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा राजनीतिक दल र सरकारी पक्ष गरी 1 खर्ब 23 अर्ब खर्च हुने अनुमान गरिएको थियो। यसमा सरकारी खर्चतर्फ भने निर्वाचन आयोगका लागि सरकारले 5 अर्ब रुपियाँसम्म खर्च गर्ने अनुमति दिएको थियो। त्यस्तै 2079 को निर्वाचनमा निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा तथा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि 7 अर्ब रुपियाँ खर्च गरेको थियो। अहिले बनेको अन्तरिम सरकारको मुख्य काम पनि निर्वाचन नै सम्पन्न गराउनु हो। यस अर्थमा निर्वाचनको समयमा हुने सरकारी खर्चले पनि राज्य कोषमाथि भार थप्ने देखिन्छ। आन्दोलनभन्दा अगाडि देशको अर्थतन्त्र बिस्तारै बलियो हुँदै गएको कारण आन्दोलनमा भएको क्षतिले देशको अर्थतन्त्र पुरानै कोल्याप्स हुन्छ त भन्न सकिँदैन, तर यसले ठुलै आर्थिक सङ्कट ल्याउने पक्का छ। अर्कोतर्फ निजी क्षेत्रका व्यापारीहरू पनि निराश छन्। विदेशी लगानीकर्ताले भन्दा पनि देशकै लगानीकर्ताले देशमा खर्बौं लगानी गरी अर्बौंको कर तिरी अर्थतन्त्रलाई चलायमान बनाउनुसँगै 35 लाख नागरिकलाई रोजगार दिएको हुनाले यो क्षेत्रले आन्दोलनमा क्षति बेहोरेका कारण अब थप लगानी नगर्ने र नेपाल नै छाड्ने निर्णय गर्यो भने देशले थप आर्थिक सङ्कट बेहोर्नेछ। यस सन्दर्भमा खुसीको कुरा के छ भन्दाखेरि नेपालका ठूला घरानाहरूले आफ्नो सम्पत्तिमा तोडफोड, लुटपाट र आगजनी भए पनि हार मानेका छैनन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल, चौधरी ग्रुपका निर्वाणा चौधरी, गोल्छा ग्रुपका शेखर गोल्छा, भाटभेटेनी सुपर स्टोर्सका अध्यक्ष मिनबहादुर गुरुङ जस्ता व्यापारी तथा उद्योगपतिहरूले विनाशको बावजुद पनि अझ बलियो भएर उदाउने सङ्कल्प लिएका छन्। यो निकै नै राम्रो स्थिति हो। यस्तो अवस्थामा नेपाल सरकारले पनि निजी क्षेत्रलाई थप प्रोत्साहन गर्ने नीति लिन आवश्यक देखिन्छ, जसले निजी क्षेत्रलाई अझ अघि बढ्न र देशको अर्थतन्त्रलाई चलायमान बनाई रोजगारी सिर्जना गर्न प्रेरणा मिलोस् र सरकारले यसतर्फ कदम अगाडि बढाउन खोजेको पनि सन्देश दिएको छ। भदौ 29 गते प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रमा भएको क्षतिको आंकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको थियो। अर्कोतर्फ निजी क्षेत्रमा सबै कुरा राम्रै भइरहेको थियो भन्ने पक्कै पनि होइन। यहाँ राजनीतिक नेतृत्वलाई आफ्नो बसमा पारी फाइदा लिने काम पनि भइरहेको थियो र यो रोकिन जरुरी छ। जेनजी पुस्ताको आन्दोलन भ्रष्टाचार र नातावाद विरुद्ध भएका कारण यस माग बमोजिम सरकारले कदम चाले देशमा क्रोनी क्यापिटलिजम जस्तो प्र्याक्टिस अब कम हुन सक्ने अर्थतन्त्रका विज्ञहरू बताउँछन्। यदि यस्तो भएमा सत्तामा पहुँच भएका व्यापारीहरू मात्रै धनी हुने प्रक्रियाको अन्त्य भई जो सक्षम छ त्यस्ता ठुला तथा साना व्यापारीले प्रगति गर्न सक्छ। हालको सुशीला कार्की नेतृत्वको सरकारले यदि जेनजीको माग बमोजिम भ्रष्टाचार र नातावाद विरुद्ध कडा एक्सन लिने हो भने देशमा भ्रष्टाचार गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने क्रियाकलाप कम हुने र फलस्वरूप देश एफएटिएफको ग्रे लिस्टबाट सजिलै निस्कने अर्थविज्ञ बताउँछन्। भ्रष्टाचार विरुद्धको आन्दोलनमा केही अराजक समूह आउनु र उनीहरूले सरकारको ठूला ठूला संरचनासँगै निजी क्षेत्रलाई ताकी ताकी क्षति पुर्याउनुले देशको अर्थतन्त्रलाई नै पछाडि धकेलिदिएको छ। समग्र देशले खर्बौं खर्बको नोक्सान बेहोर्नु परेको छ। यसबीचमा यस्ता युवाहरू पनि छन् जसले तोडफोड आगजनी भएका सरकारी भवनको सरसफाई र रङरोगनको काममा आफ्नो हात अघि बढाएका छन्। देशले खर्बौं खर्बको घाटा बेहोरेको छ। यसले गर्दा देशमा बेरोजगारी, महँगाई बढ्ने, देशको आर्थिक वृद्धि, विदेशी लगानीसँगै पर्यटक घट्ने जस्ता घटनाहरू हुन सक्छन्। निजी क्षेत्रमा पनि निराशा छ। सरकार, निजी क्षेत्र र हामी आम नेपाली जनता निकट भविष्यमा आउने आर्थिक सङ्कट र निराशालाई चिरी अघि बढ्न जरुरी देखिन्छ। यस सन्दर्भमा सरकारी निकायले के कस्ता भूमिका खेल्छन् त्यसले ठूलो फरक पार्नेछ। आफ्नो घर जले पनि गभर्नर विश्वनाथ पौडेल शोकमा डुबेर बसिरहेका छैनन्। गभर्नर व्यापारी उद्योगपतिहरूको मनोबल उकास्नतिर लागि परेका छन्। यता देशको अर्थतन्त्रको बारेमा जानकार रहेका पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्रीको पदमा नियुक्त भएका छन्। उनले यो जटिलतातर्फ फसेको देशको अर्थतन्त्रलाई कसरी सुधार्छन्, कस्तो नीति लिन्छन् भन्ने कुराले फरक पार्छ। तत्कालका लागि सरकारले केही अलोकप्रिय निर्णयहरू पनि लिनुपर्ने हुन सक्छ। यस्ता निर्णयहरूमा सरकारी कर्मचारीदेखि मन्त्रीसम्मको भत्ता कटौती, नेपालले सामाजिक सुरक्षाका नाममा बाँडिरहेको भत्ता लगायतमा कमी जस्ता विषयहरू पर्न सक्छन्। यो भिडियो तयार गर्दासम्म देशमा भएको क्षतिको यकिन विवरण आएको छैन। सरकारी पूर्वाधारमा भएको क्षति पुनर्निर्माण वा मर्मत गर्दा के कति खर्च लाग्ने हो, राज्यले त्यो स्रोत कहाँबाट जुटाउँछ भन्ने विषय अहिले सार्वजनिक भइसकेको छैन। साथै निजी तथा सरकारी संरचनामा भएको क्षतिको बिमाको विषय पनि यससँगै जोडिएर आउँछ। देशको इकोनोमीसँग जोडिएको यी विषयहरूमा तपाईँको धारणा के छ? के नेपाल ठुलो आर्थिक सङ्कटमा फस्नेछ या नेपाल योभन्दा बलियो भएर निस्कनेछ?